आजको नेपाली बहसमा म ऋषि धमलाको साथमा यतिखेर हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता दिनानाथ शर्मा। शर्माजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, हस्, धन्यवाद ऋषिजी।
अब तपाईँको पार्टी फुटको सङ्घारमा पुग्यो एमसिसीको कारणले गर्दाखेरि, अब कसरी प्रचण्डले पार्टीलाई एक बनाउन सक्नुहुन्छ मलाई बताउनुहोस्।
फुट्दैन पार्टी
किन फुट्दैन? नारायण श्रेष्ठले भनिसक्नुभयो म माओवादी केन्द्रमा अब बस्दैन।
होइन, कसैले पनि त्यस्तो भनेको छैन, उहाँले नै भन्नुभएको छैन। पार्टीमा कुनै इस्युका कारणले पार्टी फुट्छ। हामी यो त टुटफुट विभाजन विखण्डनको यत्रो चाहिँ पीडा सहेर आएका नेताहरू, जिम्मेवार नेताहरू हौँ र उहाँ चाहिँ त्यसको चाहिँ हाम्रो लिडर हो। त्यस्तो किसिमको जिम्मेवार लिडरले पनि यस्तो कुरा बोल्नुहुन्छ। म त चाहिँ यो किन यति अलि बढी बाहिर आएको छ मलाई त्यस्तो थाहा छैन, तर त्यस्तो किसिमको उहाँले भन्नुभयो भन्ने मलाई लाग्दैन।
होइन, तपाईँलाई थाहा छैन भने प्रचण्ड र नारायण श्रेष्ठको बिचमा संवाद जारी छ, कुरा मिलेको छैन र प्रचण्डले भनिदिनु भयो तपाईँ माओवादी केन्द्र नबस्नुहोस्, निस्कनुहोस्, यदि एमसिसीको विरोध गर्ने हो भने तपाईँको काम छैन।
अध्यक्ष कमरेडले कसैलाई पनि पार्टीमा नबस्नुहोस् भन्नुहुन्न, नबस्नुहोस् कसैलाई नै भन्नुहुन्न।
तर भन्नुभयो नि त यसपटक त उहाँले एमसिसीको विरोध गर्नेहरूलाई त चेतावनी दिनुभएको छ नि त।
अरूलाई पनि समेटेर हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डले अरूलाई नै समेटेर राष्ट्रलाई नै समेटेर सम्हालेर अगाडि जाने नेता होइन। तपाईँले देख्नु भएन अहिले नै एमसिसीको सन्दर्भमा अध्यक्ष कमरेड प्रचण्ड अगाडि नभएको भए यहाँ चाहिँ ठुलो चाहिँ एउटा राष्ट्रमा चाहिँ विभाजनको स्थिति हुने थियो। सम्पूर्ण राष्ट्रिय एकतालाई चाहिँ समृद्ध गर्न, जोगाउनको लागि, राष्ट्रलाई एकताबद्ध गर्नको लागि एउटै सूत्रमा बाँधेर लिएर जानको लागि गरेका प्रयत्नहरू 63 सालदेखि यहाँ आउँदाखेरि तपाईँ हामीले देखेका छैनौँ र।
होइन, तपाईँलाई थाहा छ जस्तो नारायण श्रेष्ठको भनाइ के छ भन्दाखेरि अब प्रचण्डसँग सहकार्य गर्न सकिँदैन र पूर्व एकता केन्द्र बिउत्याउने र त्यसमै आफ्ना साथीहरूको एउटा राम्रो टिम बनाएर अगाडि बढ्ने उहाँको सोच छ अरे।
अब त्यस्तो किसिमको सोचले त अब कम्युनिस्ट आन्दोलनलाई राम्रो पनि बनाउन, मैले त्यो सोच उहाँतिर छ भन्ने कुरा मलाई चाहिँ त्यस्तो किसिमको लाग्दै छैन। क्या त विचारमा चाहिँ भिन्नता हुन्छ, इस्युमा चाहिँ कतिपय
होइन, तपाईँलाई नलागेर के हेर्ने, अब नारायण श्रेष्ठको धेरै गुनासो छ, गिरिराजमणि पोखरेलको धेरै गुनासो छ, उहाँहरूले भन्नुभएको छ मसँग पनि एमसी पारित गरेर प्रचण्डले गल्ती काम गर्नुभयो, प्रचण्डलाई काङ्ग्रेसले फसायो। उहाँहरूको प्रतिक्रिया हिजो प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन कार्यक्रममा गिरिराजमणि पोखरेलले त प्रष्ट रूपमा भन्नुभएको छ।
यस्तो किसिमको कुराहरू जस्तो हामीले बित्ता गर्ने बेला तपाईँलाई थाहा छ, यस्तो किसिमको समय सन्दर्भमा राष्ट्रियताको विषयमा अलिक संवेदनशील हुनुहुन्छ उहाँहरू। तर हामी जिम्मेवार नेताहरूलाई मैले के भन्न चाहन्छु र मिडियाका साथीहरूलाई के भन्न चाहन्छु भने हामीहरू पाँचवटा चिजमा बढी गम्भीर बन्नुपर्छ, बढी उत्तेजित हुनु हुँदैन। पाँचवटा चिजमा बढी संवेदनशील बन्नुपर्छ। पाँचवटा चिज भनेको जाति, भाषा, धर्म, संस्कृति र राष्ट्रियता। यी विषयहरूलाई धेरै उरालेर, धेरै उचालेर राष्ट्रलाई विखण्डन गर्ने, पार्टीलाई विखण्डन गर्ने, आफू स्वयं विखण्डित भएर चाहिँ जाने यस्तो किसिमको कुराहरू कहिले पनि गर्नु हुँदैन। यी भावनासँग जोडिएका विषयहरू हुन्। यी भावनासँग जोडिएका विषयहरूलाई हामीले कहिले पनि असाध्यै संयमित भएर चाहिँ यिनलाई सन्तुलित किसिमले चाहिँ अगाडि बढाउनुपर्छ र नेताहरू अथवा चाहिँ मिडियाका साथीहरू पनि असाध्यै चाहिँ गम्भीर बन्नुपर्छ। यी इस्युहरू चाहिँ उठाउने बेला तपाईँ हामीले देख्यौँ जस्तो ऋतिक रोशनको चाहिँ केस कति कति चाहिँ उर्लेर गयो, थाहा पाइ तपाईँ हामीलाई चाहिँ थाहा नै छ नि होइन। त्यसो हुँदाखेरि यस्ता किसिमका विषयहरूमा उहाँहरू पनि जिम्मेवार नेता हो, इतिहासको चाहिँ लामो उतार चढाव हन्ड ठक्कर खाएर चाहिँ आएको नेता हो, जिम्मेवार नेता हो। त्यसो हुँदाखेरि उहाँहरूले चाहिँ विचार गर्नुहुन्छ अब यो विषय ठिक छ बेठिक छ, त सबै विषयहरू चाहिँ पार्टीभित्र छलफल हुन्छ, त्यसमा चाहिँ त्यसले एउटा चाहिँ निकास दिन्छ। अब अहिले भोलिदेखि हाम्रो चाहिँ केन्द्रीय समितिको बैठक छ, अध्यक्ष कमरेडले केन्द्रीय समितिको बैठकमा यी विषयहरू सबै विषयहरू छलफल गरौँला भन्नुभएको छ। भोलिको चाहिँ बैठकमा हामी छलफल गर्छौँ, यी विषयलाई हामीले सल्टाउँछौँ।
होइन, भोलिको बैठकमा तपाईँहरू छलफल गर्नु होला, तर भोलिको बैठक तपाईँहरूको लागि महाभारत हुँदैछ माओवादी केन्द्रको लागि।
होइन, हाम्रो चाहिँ सम्मेलन गर्दा अनि महाभारत के अरे बैठक गर्दा अनि महाभारत यस्तो प्रचारबाजी त हुन्छ नि ऋषिजी, होइन र? तपाईँ हामीले थाहै पाएको कुरा हो।
त्यसो भए पार्टी फुट्दैन,
हाम्रो हिजो महाधिवेशन गर्ने बेला नि अब यो माओवादीलाई यो महाभारत हुन्छ, अनि त्यसपछि कतिपय चलफिल गर्ने मान्छेहरू त्यसलाई विभाजन गर्न, विखण्डन गर्न, पार्टीलाई विखण्डन गर्न चाहिँ चाहने हाम्रो चाहिँ अलिकति साथीहरू हुनुहुन्छ होइन, हामीलाई चाहिँ देख्न नसहने, आँखाले चाहिँ छड्के आँखाले हेर्ने साथीहरूलाई यो पार्टी फुटिए हुन्थ्यो, टुटे फुटे हुन्थ्यो, केही यसो चाहिँ साथीहरू हाम्रोमा आएर जोडिए हुन्थ्यो, ए अब निर्वाचनको बेला छ त्यसमा दुई चार भोट भए पनि बढ्थ्यो कि भन्ने आशा राख्ने साथीहरू पनि हुनुहुन्छ। तर त्यस्तो नसोचे हुन्छ यसपटक।
त्यसो भए माओवादी केन्द्र फुट्दैन।
फुट्दैन बिल्कुल, यो माओवादी फुट्दैन। हाम्रा समस्याहरू आन्तरिक रूपमा छलफल गर्छौँ। यो कम्युनिस्ट पार्टी हो, यो सर्वहारा वर्गको पार्टी हो, लेनिनवादी सङ्गठन सिद्धान्तमा अडेको पार्टी हो।
कोही पनि लिङ्गवादी सङ्गठनको सिद्धान्तबाट हामीले विधिको कुरा गर्छौँ, पद्धतिको कुरा गर्छौँ, दर्शनका कुरा गर्छौँ, राजनीतिका कुरा गर्छौँ। हामी दर्शन विधि प्रक्रियाको कुरा गर्ने व्यक्तिहरू बाहिर सार्वजनिक रूपमा चाहिँ बढी उत्ताउलो भएर उत्तेजित भएर चाहिँ जाने कुरा पनि हुँदैन। हामी चाहिँ पार्टीभित्रै हाम्रा समस्याहरूको समाधान त्यहाँ निकाल्छौँ। यो इस्यु हो, एउटा इस्युमा पार्टी फुट्दैन कि विचार होइन, सिद्धान्त होइन।
होइन, हाम्रो देशमा एउटा इस्युमा पार्टी फुटेको धेरै उदाहरण छ दिनानाथ शर्माजी, तपाईँलाई थाहा छैन?
हामी चाहिँ
माओवादी विगतमा फुटेको होइन,
यही त कम्युनिस्टहरूको सबभन्दा ठुलो दुर्बलता हो, यही त कम्युनिस्टहरूको ठुलो ऊ हो। विभाजन भनेको के हो तपाईँलाई थाहा छ, हामीलाई थाहा छ। विभाजन भनेको विभाजन, विखण्डन, विसर्जनको बाटो हो। हामीले इतिहासमा भोगेनौँ र नेपालको कम्युनिस्ट आन्दोलनमा दुईटा चाहिँ धार छन्, हेर्नुहोस्। एउटा चाहिँ हाम्रो धार छ, हाम्रो धार भनेको चौथो महाधिवेशन धार हो होइन। 28 सालमा केन्द्रीय न्युक्लियस बनाएदेखि हामी 31 सालमा गरेको धार हो। यो चौथो महाधिवेशनको धारमा कहिलेकाहीँ चाहिँ के आउँछ भन्दा निषेधात्मक सोचहरू देखा पर्छन्। अर्को पुष्पलालको धार हो, पुष्पलालको धारले सबै लेफ्ट डेमोक्रेटिकहरूलाई सम्हालेर लिएर जाने भन्छन्। त्यसो हुँदाखेरि यो धार चाहिँ यो चाहिँ धार हाम्रो चौथो महाधिवेशनको धार, यो विभाजन विखण्डनको धार भएको हुनाले यो पार्टीलाई विभाजन गर्नको लागि अलि बढी उत्तेजित हुने, हामीलाई पनि त्यो चाहिँ स्कुलिङले, पहिलेको स्कुलिङले हामीलाई पनि कहिलेकाहीँ असर गर्ने, हाम्रो साथीहरूलाई पनि असर गर्ने, फुटेपछि हामीले के गर्ने गर्छौँ, यतिकति चाहिँ कुरा मिलेन भने हामी चाहिँ फेरि अलगै पार्टी बनाएर जाने भन्ने यस्तो किसिमको धार यो बेठिक थियो र अहिले बेठिक भयो, त्यसले परिणाम दिएन भन्ने कुरा बुझेको चाहिँ नेता भनेको कमरेड प्रचण्ड नै हो। सम्हालेर सबैलाई मिलाएर लिएर जानुपर्छ भन्ने 47 सालदेखि उहाँले चाहिँ त्यसरी नै अरू विभिन्न पार्टी विभिन्न साथी
होइन, प्रचण्डले सबैलाई मिलाएर लिएर जानुपर्छ भन्नुहुन्छ, तर प्रचण्डलाई छोड्नेहरू धेरै छन्, लर्को लागेको छ।
त्यही त स्कुलमा त्यो स्कुलिङले गरेको त हामी त भने नि, म पनि त्यही स्कुलबाट आएको, मैले पनि त पार्टी खोलेर आएको। त्यसो भए त्यो स्कुलमा आउने कतिपय साथीहरू स्कुलिङले हामीलाई के गर्छ भने अलिक बढी उत्तेजित गराउने, बढी चाहिँ क्रान्तिका कुराहरू, मनोगत कुराहरू, आदर्शवादी कुराहरू, दर्शनका कुराहरू गरेर हामीले चाहिँ वस्तुगत परिस्थिति, वस्तुगत धरातल, हाम्रो सम्बन्ध, शक्ति सन्तुलन, राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति, यो सबै कुराहरूलाई चाहिँ नसोचेर एकदम चाहिँ रणनीति र कार्यनीतिलाई एकै ठाउँमा ल्याउने, मनोगत किसिमले चाहिँ निर्णय गर्ने, अलिकति अभिभूतवादी दृष्टिकोण चाहिँ पहिलेदेखि नै भएको हुनाले तपाईँले देख्नुभयो भने हाम्रो धार कस्तो भने हामी चाहिँ पञ्चायतका विरुद्ध लड्ने, राजतन्त्रका विरुद्ध लड्ने भन्ने, सशस्त्र सङ्घर्ष गर्ने भन्ने, तर काङ्ग्रेससँग पनि त्यो जुन पञ्चायत राजतन्त्र, सामन्तवाद, पञ्चायती व्यवस्था चाहिँ सबैको हामी सबै राष्ट्रको चाहिँ दुश्मन थियो, त्यसका विरुद्ध लड्ने बेलामा पनि हामी काङ्ग्रेससँग पनि जोडिन हुन्न भन्ने, पुष्पलाललाई दलाल गद्दार भन्ने, अनि त्यसपछि मनमोहनसँग चाहिँ नजिक हुन भन्ने, हामीले चाहिँ स्कुलिङ त त्यही स्कुलबाट आएका त हौँ। हामीले त त्यसलाई अब करेक्सन गर्दै अहिलेको सन्दर्भमा आउँदाखेरि अहिले हामी यत्रो चाहिँ समय चाहिँ हामी 50-60 वर्ष चाहिँ कम्युनिस्ट आन्दोलनको चाहिँ इतिहाससित चाहिँ लड्दै भिड्दै अन्तरसङ्घर्ष गर्दै आएका हामी नेताहरूले यी सबै कुराहरूलाई चाहिँ पछि फर्केर आत्मसमीक्षा गर्नु परेन, हामी कहाँ कहाँ चुक्यौँ, कहाँ कहाँ के के भयो भनेर।
होइन, अब तपाईँहरूले के गर्नुहुन्छ, आत्मसमीक्षा गर्नुहुन्छ, पार्टी फुटमा जान्छ त्यो हेर्न बाँकी छ। नारायण श्रेष्ठलाई मनाउन अब प्रचण्डले आज पनि वार्ता गर्दै हुन्छ। मलाई के बताउनुहोस् भन्दाखेरि जाँदा जाँदै अब नेत्र विक्रमचन्द विप्लवको भनाइ के छ भन्दाखेरि अब एमसिसी विरोधीहरूको मोर्चा गठन गर्ने, नारायण श्रेष्ठ, भीम रावल, झलनाथ खनालसँग सहकार्य गरेर जाने, त्यतातिर वार्ता सुरु भएको छ। अब विप्लवको नेतृत्वमा नारायण श्रेष्ठको सहकार्य हुनसक्छ, मोर्चाबन्दी बन्न सक्छ एमसिसी विरोधीहरूको साझा मोर्चा?
यो त चाहिँ झन् उल्टो चाहिँ दिशा हुन्छ। यस्तो किसिमको परीक्षणहरू धेरै भएका छन्, धेरै ठाउँमा हामीले गरेका छौँ। हामी नारायण काजीहरू हामीहरू कहिले मोहन विक्रमसँग पनि गयौँ, कहिले अर्कोतिर पनि गयौँ, आखिरी चाहिँ त नभएर सबैतिर गएर यो चाहिँ धमिलो पानीमा चाहिँ माछा मार्नको लागि प्रयत्न साथीभाइहरूले गर्नुभएको छ भने पनि त्यसलाई बरु नेत्र विक्रमलाई त हामीले के भन्छौँ भने साथी हामी चाहिँ सबै हिजोका सबै एउटै स्कुलबाट आएका, एउटै ठाउँबाट आएका, एउटै आमाको गर्भबाट जन्मेर आएका हौँ। हामी एक ठाउँमा हुनुपर्छ, दाजुभाइ लडेर हुँदैन, विचार लडेर हुँदैन। हिजो युद्ध गरेको साथी हो, हामीसितै आउनुहोस्, हामी चाहिँ छलफल गरौँ र अगाडि बढौँ भन्ने कुराको लागि अध्यक्ष कमरेड प्रचण्डले प्रयत्न गरिराख्नु भएको छ। मलाई त त्यस्तो किसिमको चाहिँ लाग्दैन,
त्यस भए विप्लवको नेतृत्वमा नारायण श्रेष्ठहरू जानुहुन्न, नयाँ दल गठन हुँदैन।
जानु हुँदैन उहाँहरू त, म त्यो त झन् जाँदै जानुहुन्न, मैले त्यस्तो किसिमको बताउन्न।
अनि एमसिसी कार्यान्वयन गर्न धेरै गाह्रो छ अरे, अब पारित गर्नुभयो संसदबाट, कहिलेसम्म कार्यान्वयन होला भन्नुहोस् त, अब बताउनुहोस् त।
प्रक्रिया हिजोदेखि सुरु भइसकेको छ। हिजो ज्ञानेन्द्र बहादुर कार्कीले त्यसलाई प्रक्रिया कसरी अगाडि बढाउने भन्ने बारेमा क्याबिनेटबाट निर्णय गरेको कुरा सार्वजनिक गरिसक्नु भएको छ,
होइन, ज्ञानेन्द्र कार्कीले त हिजो प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन कार्यक्रममा आएर बोलिसक्नु भएको छ सबै कुरा, त्यही होइन लाइन।
बोल्नु भएको छ। त्यही होइन, अब त्यो यसलाई त कार्यान्वयनको दिशा जान्छ नि। यो एउटा यसलाई चाहिँ विशुद्ध हामीले चाहिँ हाम्रो पार्लियामेन्टले के भनेको छ भन्दाखेरि आर्थिक परियोजना हो, हाम्रो चाहिँ हाम्रा दात्री राष्ट्रहरूले, हाम्रो चाहिँ दाताहरूले दिएको चाहिँ जुन चाहिँ अनुदान छ, अनुदान सहयोग छ, त्यो अनुदान सहयोगलाई सदुपयोग गर्ने, त्यसलाई चाहिँ ल्याउने, देश विकासको लागि कार्यान्वयन गरेर लिएर जाने आर्थिक अनुदानको रूपमा यसलाई स्वीकार्ने हो। 5 वर्षपछि यो फर्केर जान्छ। यहाँ अरू कुरा चाहिँ बढी चाहिँ कुरा गर्नुपर्ने केही जरुरी नै छैन।
Thank you so much Dinanath Sharmaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।